दर्शकबिन, रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका 2 नम्बर वडा यो तल्लो सिर्फबाट सङ्गीता परियारले एकदमै मिठो गीत गाउँछिन् भन्दा तपाईलाई विश्वास लाग्न सक्छ। यदि विश्वास लाग्दैन भने पहिले यो भिडियो हेर्नुहोस्।
छैन नि साइली हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रियतमको। आयो हो मेरी बासै मेरी बासै, अरेली काँडैले ए मलाई च्वासै च्वासै, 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 अरेली काँडैले मलाई च्वासै च्वासै, ए अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले ए मलाई च्वासै च्वासै। जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे। के रे?
दर्शकबिन नमस्कार, म हुँ शिवम सङ्गीत। दर्शकबिन, यति बेला छु म लुङ्ग्री गाउँपालिका 2 नम्बर वडा यो तल्लो सिर्फ भन्ने ठाउँमा सङ्गीता परियारको भिडियो सम्प्रेषण गर्दैछु। कृपया भिडियो मन पर्यो भने भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस्, उहाँसँग गरिएका रमाइला कुराकानी र उहाँको प्रतिभा तपाईँहरू माझमा राख्दैछु। हजुरलाई स्वागत छ अनि नमस्ते।
नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
आराम हुनुहुन्छ नि है।
हजुर
हाम्रो दर्शकबिनहरूलाई सर्वप्रथम त तपाईँको परिचय दिनुहोस्, त्यसपछि हामी कुराकानीलाई अगाडि जोडौला। हस् है। ल,
नमस्ते, मेरो नाम सङ्गीता दमाई, मेरो घर चाहिँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 2 सिरपा रोल्पामा पर्छ।
तपाईँको नाम चाहिँ सङ्गीता है।
हजुर
ल, तपाईँको हामीले भिडियो हेरेका थियौँ है।
हजुर
भिडियोमा तपाईँले काम गर्दै अनि गीत गाउँदै गरेको देखेका थियौँ, यथार्थ के हो?
हजुर हजुर। कहिलेकाहीँ बुवा आमाले चाहिँ सिलाउनुहुन्छ घरमा, बुवा आमा दुवैले सिलाउनुहुन्छ, अनि कहिलेकाहीँ मैले पनि सहयोगको लागि चाहिँ सिलाउँछु कहिलेकाहीँ।
हजुर, ए बुवा आमालाई सहयोग गर्नुहुन्छ।
हजुर।
हाम्रो दर्शकबिनहरूलाई पहिले तपाईँको चाहिँ एउटा प्रतिभा सुनौ, त्यसपछि फेरि कुराकानीलाई जोडिउला। हस् है।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोडो रोप्दा लाएको पिराती छोट्यो टोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोडो रोप्दा लाएको पिराती छोट्यो टोरी फुल्ने बेलामा, कोडो रोप्दा लाएको पिराती छोट्यो टोरी फुल्ने बेलामा।
सङ्गीता कति वर्षको हुनुभयो?
म अब 20 वर्ष पुग्छु।
20 वर्षको हुनुभयो।
हजुर।
ए कोदो रोप्दा लागेको पिरती छुट्यो के तोरी फुल्ने बेलामा, त्यस्तो त भएको छैन नि है?
तोरी फुल्ने बेलामा। हजुर। नै त्यस्तो त भएको छैन, गीतमा मात्रै हो।
गीतमा मात्रै हो है।
हजुर
ल, राम्रो गीत गाउनुहुन्छ है। तपाईँको भिडियो चाहिँ योभन्दा अगाडि नै सम्प्रेषण भइसकेको छ, दर्शकबिनहरूले हेरिसक्नु भएको छ है। त्यसमा चाहिँ कमेन्टहरू, राम्रा राम्रा कमेन्टहरू आइराखेको देख्नु भएको छ, हेर्नु भएको छ कि नै कमेन्टहरू
हजुर, मैले हेरेको छु धेरै।
हेर्नु भएको छ?
हजुर।
दर्शकबिनहरूले के भन्नुहुन्छ?
अब त्यो कमेन्टमा चाहिँ सबैले प्राय धेरै जसोले चाहिँ मन पराउनु भएको छ। कसै कसैले चाहिँ जे होस् हरेक कुराहरूको राम्रो र नराम्रो पक्ष चाहिँ हुन्छ होइन।
हो,
अब कसैले राम्रो भन्नुभएको छ होइन, कसैले चाहिँ नराम्रो पनि भन्नुभएको छ बिचबिचमा के, नत्र राम्रो भन्नेहरू चाहिँ धेरै हुनुहुन्छ।
त्यही त है, सबै व्यक्ति राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्, हो नि?
हजुर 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 हजुर, त्यही हो।
यथार्थ त्यही नै हो, त्यही हो। फेरि अर्को गीत सुनाऊ।
छैन नि साइली हाम्रा नि कमको, घुमाउरो जुङ्गा मेरो प्रियतमको, आयो हो मेरी बासै मेरी बासै, अरेली काँडैले ए मलाई च्वासै च्वासै, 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 अरेली काँडैले मलाई च्वासै च्वासै, ए अरेली काँडैले मलाई च्वासै च्वासै, अरेली काँडैले ए मलाई च्वासै च्वासै, अरेली काँडैले ए मलाई च्वासै च्वासै।
आहा, कति राम्रो। यो गीतको गायिका त चिन्नुहुन्छ होला नि है,
हजुर चिन्छु।
शान्तिश्री परियार हुनुहुन्छ है।
परियार। हजुर
एकदम राम्रो गीत गाउनु भएको छ उहाँले, त्यत्तिकै उत्कृष्ट राम्रो तपाईँले पनि गाउनु भएको छ, कस्तो लाग्छ?
हजुर। त्यस्तो अब उहाँ जतिको लेभलको त होइन, तर अलिअलि चाहिँ कहिलेकाहीँ गाउने गर्छु, त्यही भएर।
गाउने प्रयास गर्नुहुन्छ है, त्यत्तिकै राम्रो गीत गाउनुहुन्छ। र अरेली काँडैले च्वासै च्वासै है, अरेली काँडा देख्नु भएको छ?
हजुर नै कस्तो हुन्छ, म पहिलोपटक त्यही गीतमा मात्रै सुनेको।
गीतमा मात्र सुनेको है।
हजुर।
धेरै राम्रो गीत गाउनुहुन्छ। साथी सङ्गी इष्ट मित्र अनि आफन्तजन बुवा आमाले के भन्नुहुन्छ?
अब गाउँथेँ पहिल्यैदेखि, सानैदेखि भन्दा पनि यस्तै 6-7 क्लासदेखि अलिअलि गाउने गर्थेँ। अनि त्यसपछि त अब स्कुल पढ्दा चाहिँ स्कुलमा गाउने गर्थेँ, तर स्कुल छोडिसकेपछि चाहिँ स्कुल जस छोडिसकेपछि घरमा बस्दाखेरि कहिलेकाहीँ खाना पकाउने बेला त्यस्तो बेला चाहिँ गुनगुनाउने गर्दाखेरि जस अब घरमा मात्रै गाएर घरमा मात्रै सीमित नहो भन्ने चाहिँ गर्नुहुन्छ, तर गीत गाउँदाखेरि चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ, ल गाउनुपर्छ भनेर।
अनि पढाइलाई कहाँसम्म पुर्याउनु भयो?
पढाइ त 12 पास गरेर छोडेको।
12 पास गरेर छोडेको?
हजुर
किन छोड्नु भयो त अनि? यति राम्रो गीत गाउने मान्छेले त धेरै पढ्नुपर्छ है। अब खुड्किलाहरू चाहिँ सुरु भइसकेको छ, तपाईँको ढोकाहरू खुल्ला भइसकेको छ, गीत सङ्गीत होस् अथवा दर्शकहरूले माया, त्यो साथ सपोर्ट, घर परिवारको साथ सपोर्टले गर्दाखेरि अलिक उचाइमा पुग्नलाई त पढाइ पनि चाहिएला नि।
हजुर हजुर, चाहिन त चाहिएला, त्यही पनि अब हेरौँ पछि के हुन्छ।
के हुन्छ?
अहिलेसम्म चाहिँ जे होस् धेरै धेरै चाहिँ भएको छैन मैले पढाइ छोडेको, 1 वर्ष 2 वर्ष जति चाहिँ ग्याप भएको छ, हेरौँला।
ए, 1-2 वर्ष ग्यापले फरक पर्दैन, पढाइलाई निरन्तरता दिनुहोला है, र कन्टिन्यू दिनुभयो भने लक्ष्यसम्म पुग्न सकिन्छ है।
हजुर हुन्छ। हजुर।
त्यो पनि भन्न चाहे। फेरि अर्को गीत सुनौ।
जुन जस्तै रे फुल जस्तै रे, कञ्चन खोला झरनाको मूल जस्तै रे। के रे?